सबैजनालाई जय मसीह छ। आजको यो लकडाउन बाइबल सिरिजमा तपाईहरुलाई एकदमै स्वागत छ। फेरि पनि हामीले दुईटा म हुँ भन्ने गरिसक्यौँ। जीवनको रोटी म नै हुँ र संसारको ज्योति म नै हुँ भन्ने हामीले गरिसक्यौँ। आज येशू ख्रीष्टले भन्नुभएको तेस्रो म हुँ अर्थात् ढोका म नै हुँ, भेडा ढोका म नै हुँ भन्ने विषयमा आज हामी गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले मसँग यूहन्ना 10 अध्यायलाई पल्टाउँ। यूहन्ना 10 अध्यायको हामी एकदेखि 10 पदसम्म हामी पढ्नेछौँ, किनभने भोलि चाहिँ हामी 11 पददेखि पढ्नेछौँ। अनि जीवनको असल गोठालो र ढोका एउटै सन्दर्भमा चाहिँ लेखिएको छन्। ल, म पढिदिनेछु, तपाईँले सुन्नुहोस्, आफ्नो बाइबल हेर्नुहोस्। यूहन्ना 10 अध्यायको 1 पददेखि येशू साँचो गोठालो, त्यही साँचो गोठालोको सन्दर्भमा नै उहाँले ढोका म नै हुँ पनि भन्नुभएको छ। साँच्चै म तिमीलाई भन्दछु, जो भेडा ढोकाको ढोकाबाट, ए, भेडा गोठको ढोकाबाट भित्र पस्दैन, तर अर्कैपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छन् र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछन्। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। ल, येशू ख्रीष्टले के भन्नुभयो? ढोका म नै हुँ है। साँच्चै म तिमीलाई भन्छु, भेडाहरूको ढोका म नै हुँ। अनि त्यो एक पदमा नि भन्नुभयो, साँच्चै तिमीलाई भन्छु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन, त्यो ढोका चाहिँ येशू ख्रीष्टले मै भन्नुभयो, जहाँबाट चाहिँ भेडाहरू चाहिँ छिर्छन्। अब यसको सन्दर्भ हेरौँ, यसको कन्टेक्स्ट हेरौँ। यो चाहिँ तेस्रो म हुँ भन्ने येशू ख्रीष्टले आफ्नो ईश्वरत्व दाबी गर्नुभएको तेस्रो म हुँ हो। अनि हामीलाई थाहा भइसक्यो म हुँ भनेको के हो। त्यो भनेको परमेश्वरको नाम हो। युथे वाहे यावे अनि आनिहु भन्छ, अनि ग्रिकमा एगोआइमे भन्छ। यसले चाहिँ येशू ख्रीष्टले आफैलाई ईश्वरको रूपमा चाहिँ दाबी गर्नुभएको हैन। पछि गएर यूहन्नाको सुसमाचारमा पछि गएर पिता र म उही हुँ भन्नेमा आइपुग्छ। अनि त्यसपछि झन् प्रष्ट हुँदै जान्छ कि येशू ख्रीष्टले म हुँ भनेको हैन। एकजनाले सोध्छन् चेलाले, हामीलाई पिता देखाइदिनुहोस्, त्यसपछि हामीलाई पुग्छ भनेर। यत्तिका बेरसम्म म तिमीहरूसँग रहँदा अझै पिता देखाइदेऊ भन्छ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेर चाहिँ त्यहाँ येशू ख्रीष्टले एकदमै खुल्ला रूपमा, पब्लिक रूपमा एकदमै स्पष्टसँग भनिदिनुहुन्छ कि म पनि ईश्वर हुँ। उहाँ चाहिँ त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व हुनुहुन्छ भनेर चाहिँ उहाँले दाबी गर्नुहुन्छ। अनि अस्ति हामीले जीवनको रोटी म नै हुँ गऱ्यौँ, हिजो हामीले जीवनको ज्योति म नै हुँ गऱ्यौँ होइन। त्यसमा हामीले हेऱ्यौँ कि त्यो ज्योति जसले पाउँछ त्यो अन्धकारमा हिँडडुल गर्ने छैन। जसरी पुरानो नियममा 40 वर्ष चाहिँ मोसाको नेतृत्वमा इजरायलीहरू चाहिँ त्यो बादलको खामो र आगोको ज्वालामा चाहिँ उहाँ चाहिँ इजरायलीहरू चाहिँ हिँडेका थिए। अनि जसले जसले त्यो ज्योति देख्यो हैन, जसले जसले त्यो ज्योतिलाई पछ्याए राति पनि उनीहरू हिँडडुल गर्न सक्यो अनि अँध्यारोमा हिँडडुल गर्न सकेन। त्यही कुरालाई येशू ख्रीष्टले आत्मिकीकरण गरेर स्पिरिचुअलाइज गर्नुभयो, हैन। अनि त्यहाँ एउटा कुरा चाहिँ हामीले के हेऱ्यौँ भने त्यो ज्योति चाहिँ त्यहाँ चाहिँ महिमा छोपिएको थियो, किनभने तिनीहरू चाहिँ परमेश्वर चाहिँ तिनीहरूदेखि प्रसन्न थिएन, हो कि न? किनभने त्यो आगो र बादलले चाहिँ परमेश्वरको महिमा चाहिँ छोपिएको, किनभने यो इजरायलीहरूले त्यो महिमा देख्यो भने तिनीहरू मर्छन्, हो कि होइन? तपाईँले त्यो सिनै पर्वतमा पनि पाउनुहुन्छ। सिनै पर्वतमा नि कालो अन्धकार, एकदमै आगोको ज्वाला, त्यहाँ कसैले जनावर या मान्छेले छोयो भने तिनीहरू मरिहाल्थे, किनभने परमेश्वरको पवित्रतामा त्यहाँ आँच आउँछ। त्यही भएर त्यहाँ होइन स्वर्गदूतहरू पनि छन् जसले चाहिँ परमेश्वरको पवित्रताको रक्षा गर्छन्। यही कुरा तपाईँले अब सबै सम्बन्धित छैन। अदनको बगैँचामा देख्छौँ, अदनको बगैँचामा करूबहरू किन राखिएको? किनभने मानिस अपवित्र भइसक्यो, अब फेरि आएर अदनको बगैँचामा छिर्यो या छोयो भने तिनीहरू मर्छन्। त्यहाँ करूबहरूले परमेश्वरको पवित्रताको रक्षा गर्छन्, त्यही भएर त्यो महिमा चाहिँ छोपिएको। त्यही कुरा हामीले प्रधान पुजारी वर्षको एकचोटि मन्दिरमा जाँदाखेरि चाहिँ के देख्छौँ? त्यहाँ त्यो महिमा चाहिँ उसले सबैभन्दा पहिला के गर्छ, त्यहाँ धुप बाल्नुपर्छ। अनि त्यो धुप बालेर करारको सन्दुकमा चाहिँ त्यो धुप जम्मा हुन्छ, अनि परमेश्वरको महिमा त्यहाँ देख्छ। किनभने साक्षात परमेश्वरको महिमा त्यहाँ आयो भने त्यो प्रधान पुजारी थरै मर्छ त्यहाँ। तर त्यहाँ के गर्छ, उसले देख्नु त देख्छ, तर छोपिएको महिमा मात्र देख्छ, हो कि होइन? त्यसपछि त्यही भएर मोसा सिनै पर्वतमा जाँदा उसले चाहिँ मोसाले चाहिँ देख्नु भएको परमेश्वरको महिमा पछिल्लो भाग मात्र देख्दा उसको अनुहार, उहाँको अनुहार कस्तो चहकिलो भएको थियो, उसले घुम्टो लाउनु परेको थियो नि, हो कि होइन? अब के भयो भन्दाखेरि यूहन्नाले के भन्दैछ भन्दाखेरि यो म हुँमा के देख्छौँ भने परमेश्वर अब त्यसरी छोपिएको अवस्थामा यस संसारमा प्रकट हुनु भएन। उहाँ चाहिँ अब साक्षात देखिने रूपमा, मानवीय स्वरूपमा उहाँ चाहिँ आउनु भएको छ। घुम्टो हालेर होइन, नदेखिएर होइन, साक्षात उहाँ चाहिँ परमेश्वरको रूपमा चाहिँ उहाँ अवतार लिनुभएको छ। अनि येशू ख्रीष्टमा चाहिँ हामीले परमेश्वरको महिमा देख्छौँ। मोसाले जस्तो पछाडि भाग होइन, मोसाले जस्तो छोपिएको महिमा होइन, सिनै पर्वतमा जस्तो छोपिएको महिमा होइन, आगोको खामो र बादलको खामोमा जस्तो छोपिएको महिमा होइन, तर साक्षात महिमा चाहिँ हामीले येशू ख्रीष्टको अनुहारमा देख्यौँ। त्यही भएर 1 कोरिन्थीमा भन्छ कि घुम्टो उघारिएको छ, हैन? अब येशू ख्रीष्टमा परमेश्वरको महिमा देखिएको छ भनेर चाहिँ भन्छ। त्यही भएर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर चाहिँ ती कुराले पनि प्रमाणित गर्दछ। उहाँ बादलको खामोको रूपमा पनि होइन, आगोको ज्वालाको रूपमा पनि होइन, जसले न्यायलाई देखाउँछ, परमेश्वरको पवित्रताको रक्षा गर्न त्यहाँ कोही मान्छे अगाडि गर्ने भस्म हुन्छ, हैन? तर अब उहाँ देखिने, छुन मिल्ने, एकदमै सहज कि उहाँलाई आरोप लाउन मिल्ने, मार्न मिल्ने गरी चाहिँ उहाँ आउनु भएको छ। त्यही भएर उहाँलाई मारिएको। त्यही भएर उहाँलाई सोद्धाखेरि हामीलाई पिता देखाइदिनुहोस् हो भन्दाखेरि उहाँ रिसाएर एकदमै झोकिएर भन्नुभएको, अहिलेसम्म यत्तिका बेरसम्म म तिमीहरूको साथमा हुँदा पनि अझै पिता देखाइदेऊ भन्छ भनेर उहाँ रिसाउनु भएको हो क्या। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, किनभने पिता ममा हुनुहुन्छ, म पितामा छु, पिता र म एकै हुँ भनेर चाहिँ उहाँले भन्नुभयो, होइन? बुझ्नुभयो नि? अलिकति इन्ट्रेस्टिङ कुरा जोड दिएको। अनि हामीले त्यो पनि हेऱ्यौँ, जसले रोटी खान्छ, जीवनको रोटी खान्छ, त्यसमा जीवन हुन्छ, हो कि होइन? त्यो जीवनको रोटी खानेसँग जीवन हुन्छ। जसरी जीवनको ज्योति, जो त्यो ज्योतिमा हिँड्छ, ज्योतिको पछि हिँड्छ, पछ्याउँछ, त्यसले जीवन पाउँछ। अनि येशू ख्रीष्ट चाहिँ त्यो ज्योति हुनुहुन्छ, अनि उहाँलाई पछ्याउनेहरू चाहिँ त्यसले चाहिँ जीवन पाउँछ। अनि जसरी मिश्रबाट इजरायलीहरू निस्किआए, उनीहरूको गन्तव्य तीर्थयात्रा कहाँ थियो? उनीहरूको तीर्थयात्राको गन्तव्य दुध र मह बहने देश। अनि उनीहरूलाई चाहिँ कसले दोहोऱ्याएको थियो? आगोको खामो र ज्वाला, आगोको खामो र बादलको खामोले, दिनमा बादलको खामो, रातमा आगोको खामोले दोहोऱ्याएको थियो। कहाँ लानलाई? कनान, मिश्र देशमा लान, के भन्छ, दुध र मह बहने देशमा लानको निम्ति दोहोऱ्याउनु भएको हो। त्यसरी नै येशू ख्रीष्ट अब त्यो आगोको खामो र बादलको खामोको मूर्त रूप हुनुहुन्छ। उहाँ त्यो भन्दा नि ठुलो महिमा हुनुहुन्छ। अब उहाँलाई पछ्याउनेले चाहिँ हामीलाई तीर्थयात्रामा दोहोऱ्याउँदै लान्छ। अब त्यो कनानमा होइन, त्यो कनानको रूप के हो? स्वर्ग हो। हामीलाई स्वर्गसम्म दोहोऱ्याउनुको निम्ति। त्यही भएर उहाँलाई क्याप्टेन अफ our salvation भन्छ है। त्यसैले यो सबै कुराले येशू ख्रीष्टको ईश्वरत्वलाई प्रमाणित गर्छ। आज हामी एउटा अर्कै म हुँ हेर्नेछौँ। येशू ख्रीष्टले आफैलाई ढोका भन्नुभएको। अनि यो ढोका र गोठालो एउटै खण्डमा चाहिँ लेखिएको छ, एउटै अध्यायमा लेखिएको छ अनि त्यो एकदमै अन्तर सम्बन्धित छ है, ढोका र गोठालो, असल गोठालो। तर आज हामी ढोकाको विषयमा मात्र हेर्नेछौँ, भले त्यसमा अलिकति गोठालोको कुरा पनि आउँछन् होइन, किनभने येशू ख्रीष्टले गोठालो र ढोका एकैचोटि भन्नुभएको हो। तर आज हामी ढोकालाई बढी फोकस गर्नेछौँ, भोलि हामी गोठालोलाई हेर्नेछौँ। ल हेर्नु, यसको सन्दर्भ के लाउँ है। कतिपल्ट सन्दर्भ कहाँ हुन्छ भन्दाखेरि अगाडि हुन्छ, कतिपल्ट पछाडि हुन्छ, हो कि होइन? हामीले सन्दर्भ हेऱ्यौँ, 5000लाई रोटी खुवाउनु भयो अनि उहाँले म हुँ भन्नुभयो कि होइन? त्यसपछि उहाँले अन्धोलाई दृष्टिदान दिनुभयो, म हुँ भन्नुभयो होइन? सन्दर्भ चाहिँ कहाँ छ भन्दाखेरि यसको सन्दर्भ पल्टाउनु त, यसको सन्दर्भ यो यूहन्ना 10:22 पदमा छ। यसको सन्दर्भ यो कुन सन्दर्भमा भनिएको भनेर होइन, यूहन्ना 10:22 हेरौँ। यो यरूशलेममा मन्दिर समर्पणको चाड थियो रे है। यो हिउँदको समयमा थियो। येशू मन्दिरभित्र सलोमनको दलानमा टहलिरहनु भएको थियो। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ क्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस् है। यो मन्दिर समर्पणको चाड, the feast of dedication है, यो चाड चाहिँ व्यवस्थामा छैन, यो चाड पुरानो नियममा छैन है, किनभने यो चाड चाहिँ पछि आएको हो। अब म यो चाडको विषयमा अलिकति भन्छु अनि मात्र तपाईहरुले यो ढोका के हो भनेर बुझ्नुहुन्छ है। यो चाड चाहिँ कहिले सुरु भयो भन्दाखेरि 168 देखि 165 BC यदि होइन है, येशू क्रिस्ट भन्दा अगाडि 168 देखि 165 को बिचमा चाहिँ यो चाड चाहिँ सुरु भएको थियो। अब सुन्नु है, यस इजरायललाई पहिला बेबिलोनीहरूले लिए, त्यसपछि के भन्छ पर्सियनहरूले, मादी र फारसले लिए, त्यसपछि इजरायलीहरूलाई ग्रिकहरूले लिए। अलेक्जेन्डर the ग्रेटले चाहिँ यो सारा संसारलाई चाहिँ कब्जा गरेको थियो है, अलेक्जेन्डर the great, Sikandar. अनि त्यो दानियलको भविष्यवाणीमा त्यो बोका भनेको अलेक्जेन्डर the great हो है। अनि त्यो बोकाको चारवटा सिङ उम्रिन्छ नि, हो त्यो अगमबानी हो। किनभने अलेक्जेन्डर the ग्रेटको कोही पनि छोरा थिएन, उसको उत्तराधिकारी थिएन। त्यसपछि त्यो चारवटा सिङ उम्रेकोले के रहेछ, उसको राज्य चारवटामा विभाजन भयो। अर्थात् अलेक्जेन्डरको उत्तराधिकारी नभएकोले, अलेक्जेन्डर मरेपछि उसको छोरा नभएकोले उसको चारजना सेनापतिले उसको राज्यलाई चाहिँ लिए, चारवटा सिङ हैन। त्यसपछि के भयो, त्यो चारवटा राज्य चाहिँ विभाजन भयो अनि उनीहरू बिचमा चाहिँ एकदमै झगडा चाहिँ भयो हैन। त्यहाँ एकदमै उनीहरू बिचमा नै झगडा हुन थाल्यो। अनि एउटा के भन्छ, एउटा राज्यको मान्छेले हैन, एउटा राज्यको राजाले भनौँ हैन, राजा जसको नाम चाहिँ एन्टियोकस इपिफानेस हो है, लेख्नु है, एन्टियोकस इपिफानेसले चाहिँ यो 168 देखि 165 BC तिर चाहिँ ऊ चाहिँ एउटा देशमा चाहिँ युद्ध गर्न गएको थियो। अनि युद्ध जाने क्रममा चाहिँ, युद्ध गर्ने क्रममा उसले चाहिँ त्यहाँ के भन्छ, युद्ध हारेको या के भन्छ त्यो युद्ध हुन नसकेको कस्तो थियो अवस्था हैन, त्यो भएपछि ऊ घर फर्किन्छ निराश भएर। अनि ऊ घर फर्किँदा बाटोमा चाहिँ यरूशलेम पर्छ है, यरूशलेम पर्छ। त्यसपछि उसलाई के गरौँ के गरौँ भन्छ, उसले यरूशलेमको मन्दिरलाई लुट्छ है, त्यहाँ यहुदीहरूलाई मार्छ उसले हैन, रिसाएर झोकिएर। त्यसपछि यरूशलेमको मन्दिरलाई उसले अपवित्र बनाइदिन्छ है। त्यहाँ चाहिँ याहवे परमेश्वरको महिमाको सट्टामा अब उसले आफ्नो देउता जिउस देउताको चाहिँ त्यहाँ मूर्ति बनाउँछ उसले है। त्यो त्यही भएर घृणित अपवित्र थोक भन्ने दानियलमा त्यही भविष्यवाणी भनेर विद्वानहरूले भन्छन्। उसले चाहिँ त्यहाँ मन्दिरमा स्थापना गर्छ, घृणित अपवित्र थोक चाहिँ स्थापना गर्छ, जिउसको मूर्ति स्थापना गर्छ। अनि त्यो मन्दिरमा चाहिँ के चढाउँछ उसले, सुँगुरको रगत चढाउँछ, किनभने सुँगुर अपवित्र कुरा हो नि, हो किन? एकदमै के भन्छ मन्दिरलाई दूषित पारेको, मोशाको व्यवस्था भन्दा एकदमै घृणित कुरा चाहिँ उसले अर्पण गरेको। अनि यहुदीहरूलाई उसले मारेको। अनि कति यहुदीहरूलाई चाहिँ त्यो बेला चाहिँ यहुदीहरूलाई चाहिँ आफ्नो धर्म छोडेर ग्रिक धर्म चाहिँ ग्रिक धर्म के भन्छ अँगाल्नको निम्ति उसले प्रोत्साहन गरेको मान्छेहरूलाई चाहिँ। कति यहुदीहरू चाहिँ ग्रिक बनेको त्यो बेला। अनि उनीहरूले खतना पनि गर्न छोडे, अनि खतना गरेको पनि खतनालाई उल्टाउन थाले उनीहरूले। अनि उनीहरू ग्रिकतिर एकदमै झुकाव भयो, उनीहरूले परमेश्वरको आराधना छोडेर ग्रिक देवी देवतालाई पुज्न थाले। त्यसपछि त्यहाँ कोही कोही मान्छेहरू थिए, विशेष गरी प्रधान पुजारी, उहाँका 4जना छोरा थिए। तिनीहरू चाहिँ गएर हैन उजाड स्थानमा भाग्न थाले। अनि तिनीहरूले चाहिँ सेना जम्मा गर्न थाले। अनि तिनीहरूले के गरे, तिनीहरूसँग युद्ध गर्नको निम्ति सेना जम्मा गरे। त्यसपछि उनीहरूले चाहिँ युद्ध गरे है यो एन्टियोकस एपिफानेससँग। अनि युद्ध गर्दाखेरि कतिजना मरे। अनि जुदस भन्ने हैन, यो मक्कबीको किताबमा छ, मक्कबीको पुस्तक चाहिँ पुरानो करारमा के भन्छ क्यानोनाइज भएन, भलै त्यो किताब अहिले पनि छ हैन। त्यही भएर हामीलाई थाहा नभएको के, किनभने मक्कबीको पुस्तक चाहिँ पुरानो करारमा समावेश गरिएन, नत्र भए हामीलाई यो इतिहास थाहा हुन्थ्यो। त्यो इतिहास सबै यसमा लेखिएको छ। जुदस the hammer भन्ने हैन, जुदस द मक्कबीको नेतृत्वमा चाहिँ उसले चाहिँ आएर चाहिँ यहाँ युद्ध गर्छ। त्यसपछि यो एन्टियोकस एपिफानेसलाई हराउँछ। त्यसपछि हराएपछि चाहिँ उसले के गर्छ कि परमेश्वरको जुन आराधनाको थलो यरूशलेमको मन्दिरलाई उसले पुनः अर्पण गर्छ, डेडिकेट गर्छ के है। डेडिकेट भनेपछि त्यसलाई फेरि पनि त्यो अशुद्ध कुरालाई हटाएर, त्यो घृणित कुरा थोकलाई हटाएर त्यहाँलाई त्यो मन्दिरलाई फेरि चोख्याउँछ र फेरि पनि डेडिकेट गर्छ। त्यही भएर फिस्ट अफ डेडिकेसन भनेको है, समर्पणको चाड भनेको त्यो। त्यसपछि फेरि पनि त्यहाँ मन्दिरमा परमेश्वरको आराधना सुरु हुन्छ। त्यसपछि त्यहाँ उहाँको महिमा सुरु हुन्छ, उहाँलाई बलिदान गर्ने कुरा सबै कुरा मोसाको व्यवस्था अनुसार सबै सुरु हुन्छ। अनि त्यहाँ एउटा अचम्मको कुरा के लेखेको थियो भने, अनि त्यसपछि त्यो मन्दिरमा चाहिँ उनीहरूले के भन्छ, त्यहाँ चाहिँ धुप के भन्छ मैनबत्ती अर्थात् क्यान्डल मनोरामा होइन, त्यो बत्ती चाहिँ बाल्नुपर्ने थियो। अनि उनीहरूले तेल खोज्न थाले, भद्राक्षको तेल राख्नुपर्छ परमेश्वरलाई त होइन मन्दिरमा त। अनि भद्राक्षको तेल राखेर उनीहरूले त्यो आगो के भन्छ दियो बाले होइन, सामदान बाले। बाल्दाखेरि त्यो तेल चाहिँ एक दिनको लागि मात्र पुग्ने थियो, तर अचम्म तरिकाले के भन्ने त्यो तेल त 8 दिनसम्म पुग्यो है, 8 दिनसम्म त्यो बलि नै रह्यो। अनि उनीहरूले के सोचे, त्यो परमेश्वरको आश्चर्य कर्म हो भनेर चाहिँ उनीहरूले चाहिँ सोचे। त्यहाँदेखि चाहिँ यो पर्व चाहिँ मनाउँदै आएको। अनि त्यही भएर यसलाई हनुका पनि भन्छ, किनभने हिब्रू भाषामा हनुक भनेको चाहिँ डेडिकेसन अर्थात् समर्पण गर्नु हो, त्यो मन्दिरको समर्पण है। त्यही भएर यहुदीहरूले अहिले पनि त्यो हनुका भन्ने चाडलाई चाहिँ मनाउँछ, 8 दिनसम्म मनाउँछ। यो चाहिँ नेपाली हाम्रो दीपावली भन्छ नि, आगो बाल्छ नि, बत्ती बाल्छ नि घर घरमा, हो यहुदीहरूको त्यो दीपावली जस्तै हो क्या हनुका, किनभने 8 दिनसम्म त्यो बत्ती बिना त्यो तेल बलि नै रह्यो है। एक दिनलाई पुग्ने तेलले 8 दिनसम्म बलेको रे। उनीहरूले चाहिँ त्यो परमेश्वरको आश्चर्य कर्म भनेर। त्यो मोसाको व्यवस्थामा यो छैन, यो चाड छैन। पछि यो येशू ख्रीष्टभन्दा केही 100-150 वर्ष अगाडि मात्र सुरु भएको चाड हो यो। त्यो चाड चाहिँ अनि हुँदा हुँदा यहाँ आएर यूहन्नाको सुसमाचारमा है, यो त्यो भनेको त्यही हो 22 पदमा यरूशलेममा मन्दिर समर्पणको चाड थियो भनेपछि यो चाड चाहिँ उनीहरूले मनाइरहेको थियो। त्यो जाडो याममा पर्थ्यो, येशू ख्रीष्ट त्यहाँ टहलिराख्नु भएको थियो। त्यो बेला चाहिँ येशू ख्रीष्टले भन्नुभएको, बुझ्नुभयो है। यो ऐतिहासिक पृष्ठभूमि भयो। अब हामीले के के ल्याउँ भन्दाखेरि, अब मैले भने नि हरेक म हुँ भन्दाखेरि कि त आश्चर्यकर्म अगाडि हुन्थ्यो कि त पछाडि हुन्थ्यो म हुँ भन्ने है। म हुँ भनिसकेपछि जसरी 5000लाई खुवाउनु भयो, म हुँ भन्नुभयो है किन, अनि म हुँ भन्नुभयो, अनि उहाँले ज्योति दिनुभयो हो किन अन्धोलाई। अब यहाँ हामीले के पाउँछौँ भन्दाखेरि यो म हुँ कहाँ छ, यो म हुँ पछि आश्चर्यकर्म कहाँ छ भन्दाखेरि हिजोकै कुरा हो है। यूहन्नाले कतिपल्ट एउटा म हुँको लागि, दुईटा म हुँको लागि एउटा आश्चर्यकर्मले उहाँ एउटै आश्चर्यकर्म प्रयोग गर्नुभएको थियो। भनेपछि संसारको ज्योति म हुँको आश्चर्यकर्म पनि यही जन्मैको अन्ध मान्छेलाई दृष्टि दिनु हो, त्यो कन्टेक्समा दृष्टि होइन। अनि ढोका म नै हुँमा पनि यही आश्चर्य कर्म चाहिँ चलाइएको छ। त्यसलाई म कसरी भन्छु हेर्नु, त्यसलाई सन्दर्भ कसरी त्यो म हुँसँग ढोकासँग त्यो अन्धो मानिस कसरी सम्बन्धित हुन्छ त्यो कुरा म भन्नेछु। पहिला हामी जाउँ त एक पदमा, साँच्चै म तिमीलाई भन्दछु है, साँच्चै म तिमीलाई भन्छु, आमेन आमेन लेगो हुमेन, साँच्चै साँच्चै म तिमीलाई भन्दछु है। अर्थात् खतरा कुरा भन्न लाग्नु भएको उहाँले एकदमै गहकिलो, एकदमै रहस्यले भरिएको, एकदमै यथार्थपूर्ण, एकदमै गहिरो सत्य चाहिँ उहाँले भन्न लाग्नु भएको छ। साँच्चै म तिमीलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र छिर्दैन, पस्दैन, तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो है। यहाँ के छ भन्दाखेरि येशू ख्रीष्टले आफैलाई ढोका भन्नुभयो, तर पछि गएर मात्र भन्नुभयो, किनभने उनीहरूले बुझेन। भेडा गोठको ढोकाबाट भित्र पस्ने बाहेक अरू चाहिँ चोर र डाकु हुन् रे है। यहाँ तिनवटा कुरा बुझ्नुपर्छ। एउटा यहाँ गोठालो छ, एउटा ढोका खोलिदिने मान्छे छ, यो अनि भेडाहरू छन्, अनि चोर र डाकु छन् है। चारवटा कुरा चाहिँ यहाँ दिमागमा तपाईँले राख्नु पर्यो, त्यो चारवटा कुरा। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो है। अब इजरायलमा चाहिँ अक्सर है भेडा गोठालो चाहिँ भेडाहरूको अगाडि अगाडि हिँड्छ। त्यसको मतलब सधैँ अगाडि हिँड्ने भनेको होइन, कहिलेकाहीँ पछाडि पनि हिँड्छन् सबैलाई देख्ने गरी, तर अक्सर अगाडि, यो कन्टेक्समा चाहिँ अगाडि हिँड्ने होइन। भेडाहरूलाई चराउन लान्छन् होइन, एकदमै घाँस भएको मैदानमा चराउँछ चराउँछ दिनभरि, अनि बेलुका पख चाहिँ लिएर आउँछ भेडाहरूलाई है। भेडाहरूलाई लिएर आएर अनि गोठमा चाहिँ लान्छ, अनि गोठालोले लान्छ, अनि गोठालोको पछि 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 त्यो सबै भेडाहरू आउँछन्, अनि गोठालोले आवाज दिनासाथ त्यो भेडाहरूले चिन्छन् अनि दौडेर आउँछन् होइन। दौडेर चाहिँ त्यो गोठालोको पछि पछि लाग्छ। अनि उनीहरू चाहिँ के भन्छ, त्यो ढोकाबाट जुन गोठ हुन्छ त्यो गोठको ढोकाबाट छिर्नुपर्छ। त्यो चाहिँ एकदमै के भन्छ इमान्दारीपूर्ण काम, त्यो चाहिँ कुनै पनि चलाकी या कुनै पनि बदमासी काम होइन। सिधै उहाँ चाहिँ गोठालो चाहिँ ढोकाबाट भित्र छिर्छ र भेडाहरूलाई आफ्नो गोठमा राख्छ र उसको चाहिँ हेरचाह गर्छ। तर यहाँ येशू ख्रीष्टले के भन्नुभयो, तर अर्कोपट्टिबाट चढेर पस्छ। हेर्नु यहाँ बदमासी काम के, सिधै भेडा त्यो गोठको ढोकाबाट होइन तर बाहिरैबाट अर्कोबाट चढ्ने मान्छेहरू चाहिँ के हो रे, त्यो चाहिँ चोर र डाकु हो रे है। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले यो कसलाई भनिरहेको छ भन्दाखेरि यो त्यो यहुदी शासकहरू है, यरूशलेममा जुन शासन गर्ने छ त्यसलाई एड्रेस गरिरहेको छ, त्यसलाई सम्बोधन गरिरहेको छ। किन भन्दाखेरि येशू ख्रीष्टले चाहिँ आफ्नो भेडाहरूको हेरचाह गर्छ, असल गोठालो उहाँ हुनुहुन्छ, उहाँले सिधा लिएर आउँछ, उहाँले सिधा लिएर उहाँलाई त्यो ठाउँमा राख्छ। तर तिनीहरू चाहिँ रङ इन्टेन्सनले, नराम्रो कारणले, खराब नियतले चाहिँ अर्कैबाट चढेर आउँछ। किन चढेर आउँछ? भेडाहरूको हानि गर्नको लागि है, भेडाहरूलाई चोट पार्नको निम्ति। उनीहरू किन आएको त्यहाँ? चोर र डाकु किन आउँछ भन् त? भेडा चोर्नको निम्ति हो कि होइन? डाकु किन आउँछ? भेडा मार्नको निम्ति, भेडालाई असर गर्नको निम्ति खराब नियतले आउँछ। किन खराब नियतले आउँछ? रिसिबी भएकोले, डाहाले गर्दाखेरि हो कि होइन है। यस्तै भयो नि, हो कि होइन? जब येशू ख्रीष्टले सुसमाचार सुनाउनु भयो, मानिसहरूलाई चेलाहरू बनाउनु भयो, चोर र डाकुहरूले के गरे? झ्यालखानामा हालिदिए, हो कि होइन? पिटे उनीहरूलाई, होइन? सभाघरबाट निकालिदिए। बुझ्नुभयो कि भएन? त्यो अब त्यो कुरा आउँछ होइन, त्यो अन्धो जन्मैदेखि अन्धोलाई सभाघरबाट निकालिदिएको कुरा चाहिँ त्यहाँ आउँछ होइन। सभाघरबाट अर्थात् चोट पार्न आए, किनभने उनीहरू चोर र डाकुहरू हुन्। येशू ख्रीष्टले तिनीहरूलाई त्यही कुराको चाहिँ संज्ञा दिनुभयो। तिनीहरू खराब नियतले आएको पनि होइन, तिनीहरूको अधिकार पनि छैन क्या त्यहाँबाट छिर्ने, होइन? तपाईँको घरमा तपाईँ कहाँबाट जानुहुन्छ? झ्यालबाट चढेर जानुहुन्छ? तपाईँ त सिधै ढोकाबाट जानुहुन्छ नि, किनभने तपाईँसँग अधिकार छ क्या त्यो घरमा छिर्ने, त्यो ढोकाबाट छिर्ने, हो कि होइन? तर चोर र डाकु आउँदाखेरि उसले ढोका फोड्न सकेन भने झ्यालबाट नै आउँछ। उसँग अधिकार छ त्यो ढोकाबाट आउने? छैन।
त्यस्तै के उसको नियत के हो? खराब, चोर्नको निम्ति। त्यही भएर चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, म त तिमीहरूले जीवन पाउन् भनेको है। त्यो कुरा पछि आउँछ, हामी अर्को पद पढौँ। त्यो चाहिँ चोर र डाकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो है। किनभने त्यो गोठालोसँग अधिकार छ, त्यो ढोकामा छिर्ने अधिकार छ। त्यही भएर ऊ चाहिँ गोठालो हो। त्यो आफ्नो गोठालो, आफ्नो भेडाको गोठालो चाहिँ त्यहाँबाट भित्र छिर्छ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ है। ढोकेले उसको लागि ढोका खोलिदिन्छन् र भेडाले उसको स्वर सुन्छन् र उसले आफ्नो भेडा नाउँ काधी काधी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छन्। हेर्नु है। अनि इजरायलमा चाहिँ अघि पनि भने चारवटा कुरामा एउटा चाहिँ ढोके हुन्छ, उसले चाहिँ हेरिरहेको हुन्छ हैन। अनि त्यो ढोकेले चाहिँ त्यो आफ्नो त्यो गोठालोलाई चिन्नुपर्छ अनि मात्र ढोका खोलिन्छ। चोर र डाकुहरूको लागि खोलिदिँदैन। त्यही भएर चोर र डाकुहरू अर्कै बाटो आउनुपर्ने, चोर बाटो आउनुपर्ने, बुझ्दै हुन्छ नि। त्यो ढोकेले चाहिँ ढोका खोलिदिन्छन् रे। इजरायलमा त्यस्तो नियम थियो, ढोके बसिरहन्थ्यो, ढोकेले गोठालो आउन साथ ढोका खोलिन्छ अनि भेडाले उसलाई पछ्याउँछन् हैन। भनेपछि येशू ख्रीष्टसँग चाहिँ अधिकार छ, त्यो ढोकाभित्र छिर्ने अधिकार छ अनि ढोका उहाँ नै हुनुहुन्छ भन्नुहुन्छ। म जोड्छु त्यसलाई, अलिकति यो अप्ठ्यारो छ होइन, तपाईँहरूले सुन्नु राम्रोसित। ढोका पनि उहाँै हुनुहुन्छ, गोठालो पनि उहाँै हुनुहुन्छ होइन। अनि ढोकेले उहाँलाई खोलिदिन्छ। अब यो ढोके बिर्सिदिनु है, ढोके यो परमेश्वर पिता पनि होइन, कुनै पनि होइन, एउटा एक्जाम्पल मात्र हो यो है। अब ढोके को हो भनेर तपाईँले नसोध्नु, किनभने त्यो एउटा के भन्छ इजरायलमा त्यो बेलाको चलन अनुसार मात्र भनेको है। अनि येशू ख्रीष्टले के भन्नुभयो, म मेरो भेडाहरू, मेरा मानिसहरूलाई म आफ्नो खर्कमा लान्छु, आफ्नो गोठमा होइन, गोठमा चाहिँ उनीहरूलाई लान्छु अनि ढोकेले मलाई खोलिदिन्छ, किनभने मसँग त्यो अधिकार छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो होइन। अब रहस्यको कुरा आउँछ। अनि यहाँ के अरे, उसले आफ्ना भेडालाई नाउँ काधी काधी बोलाउँछ। ल हेर्नु है, यहाँ के भन्दैछ भने येशू ख्रीष्टले हरेक व्यक्तिलाई इन्डिभिजुअली, व्यक्तिगत रूपमा, पर्सनली उहाँले चिन्नुहुन्छ अरे क्या है। नाउँ काधी काधी उहाँले रबिन भन्न पनि थाहा छ, प्रिस्का भन्न पनि थाहा छ, शान्ति भन्न थाहा छ, कमल भन्न थाहा छ, धन भन्न थाहा छ, सुरज भन्न थाहा छ, हरेकको उहाँलाई नाम थाहा छ। संसारको सबै मण्डलीका मानिसहरूको नाउँ थाहा छ अनि तिनीहरूलाई नाउँ काधी काधी बोलाउँछ अरे। भनेपछि व्यक्तिगत सम्बन्ध, एकदमै घनिष्ठ व्यक्तिगत सम्बन्ध चाहिँ येशू ख्रीष्टले हरेक हामीसँग चाहिँ राख्नुहुन्छ। उहाँले व्यक्तिगत रूपमा नाम काधी काधी बोलाउँछ। त्यत्रो भेडा हुन्छ होइन इजरायलमा गोठालोको, त्यो भेडाहरूको सबैको नाम उहाँलाई थाहा छ। भन्नुको मतलब गोठालोलाई थाहा हुन्छ। अब यो संसारमा कति क्रिस्चियनहरू छन् हो कि होइन, त्यो क्रिस्चियनहरू सबैको नाउँ थाहा छ, किनभने उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ धेरै ठाउँमा एकैचोटि उहाँ देखिन सक्नुहुन्छ। उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ है, नाउँ काधी काधी बोलाउनुहुन्छ हैन। अनि तिनीहरूलाई बाहिर लैजान्छन्। कहाँ लैजान्छन्? खर्कमा लैजान्छन्, चराउन लैजान्छन् हैन, चराउन चाहिँ बाहिर लैजान्छन्। जब उसले आफ्ना सबै भेडालाई बाहिर निकाल्छ र ऊ तिनीहरूका अघि अघि छ र भेडाले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। त्यसपछि त्यहाँ रातभरि राखेपछि फेरि पनि बिहान भएपछि ऊ चाहिँ अगाडि जान्छ अनि भेडाहरू सबैले उहाँलाई पछ्याउँछ, किनभने उसले नाउँ काधी काधी बोलाउँछ, ए आइज भनेर होइन। हामीले बाख्राहरूको नाम राख्छ नि बच्चा बेलामा होइन, अनि के भन्छ कुकुरको पनि नाम राख्छ, कुकुरलाई बोलाउँछ आउँछ नि, त्यसरी नै भेडाहरू सबैले उसलाई पछ्याउँछन् रे, किनभने त्यो चाहिँ अघि अघि हिँड्छ गोठालो र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छन् है। अब यो सबै कुरा के हो? गोठालो र भेडाहरूको सम्बन्ध। हामी भेडा भनेको कारण त्यही हो, येशू ख्रीष्ट गोठालो हुनुहुन्छ हैन, यावे रोही, उहाँ चाहिँ गोठालो परमेश्वर हुनुहुन्छ। भोलि हेरौँला त्यो कुरा। त्यो कुरालाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि उहाँले चाहिँ हामीलाई चिन्नुहुन्छ अनि हामीले पनि उहाँलाई चिन्छौँ अनि उहाँको पछि पछि चाहिँ लाग्छौँ, किनभने हामीले उहाँको स्वर सुनेका छौँ, अर्थात् हामीले बाइबलमा उहाँको स्वर चाहिँ सुनेका छौँ। तर यहाँ के लेखेको छ? किनभने तिनीहरूले उसको स्वर सुन्छ, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्। ल हेर्नु, यहाँ इन्ट्रेस्टिङ कुरा के हो भने साँचो क्रिस्चियन कहिले पनि झुटो शिक्षामा जान सक्दैन भन्ने सिद्धान्त हो के यो, बुझ्दै हुन्छ नि है। येशू ख्रीष्टको भेडा कहिले पनि अरू मानिसकोमा जान सक्दै सक्दैन, किनभने तिनीहरूले अपरिचित व्यक्तिहरूलाई तिनीहरूले पछ्याउँदैनन्, तर त्यसदेखि त्यो भाग्ने छन् रे है। किन भन्दाखेरि यसको रहस्य किन हो? किनभने हामीले उहाँको स्वर सुनेका छौँ रे, उहाँलाई चिनेका छौँ, उहाँ को हुनुहुन्छ, मेरो मालिक उहाँ हुनुहुन्छ भनेर हामीले जानेका छौँ। त्योभन्दा अर्को हाम्रो मालिक छैन है। त्यसैले तपाईँले नसोच्नु, साँचो क्रिस्चियन कहिले पनि झुटो शिक्षामा पर्न सक्दैन है। झुटो शिक्षामा पर्न सक्छ भन्ने मतलब जाँदैन क्या, उसले केही समयको लागि झुटो शिक्षा ठिक हो कि भनेर त विश्वास गर्ला होइन, जाँच्ला, तर ऊ झुटो शिक्षामा जान्छ, अपरिचित व्यक्तिका जान सक्दैन। त्यसको मतलब साँचो क्रिस्चियन कहिले पनि सियोन चर्चमा विश्वासी हुन सक्दैन। साँचो क्रिस्चियन कहिले पनि यहोवा साक्षीको चर्चमा गएर त्यहाँ गएर मण्डलीमा जान सक्दैन। बुझ्दै हुन्छ नि? किनभने तिनीहरू भाग्ने छन् रे। नत्र भएर यो वचन रङ भयो नि, भएन? किनभने यहाँ त येशू ख्रीष्टले हामीलाई भन्नुभएको नि होइन, यो के उहाँले दृष्टान्त मात्र भन्नुभएको र भेडा त हामी हो नि, अपरिचित व्यक्तिको स्वर सुन्दैन। तर जो येशू ख्रीष्टलाई पछ्याएकै छैन, जो येशू ख्रीष्टको भेडै होइन, तिनीहरू जान्छन् है। अनि हामीलाई लाग्छ ओहो साँचो क्रिस्चियन पनि यहोवाको साक्षी भयो, साँचो क्रिस्चियन पनि आङसाङ वाङ भयो, साँचो क्रिस्चियन पनि सियोन चर्चको लिडर भयो भनेर भन्छ। तर येशू ख्रीष्टले तिमीहरू मेरो भेडा होइनौ भनेर बुझ्दै हुन्छ नि है। त्यही भएर यसले चाहिँ एउटा सिद्धान्त के देखाउँछ भने साँचो क्रिस्चियन जहिले पनि साँचो नै भइरहन्छ के, साँचो भेडा जहिले पनि येशू ख्रीष्टकै भेडा भइरहन्छ, कहिले पनि त्यो चाहिँ अपरिचित व्यक्तिसँग पछि लाग्दैन, किनभने त्यो येशू ख्रीष्टको भेडा हो। येशू ख्रीष्टले त्यसलाई नाम काडी काडी बोलाउँछन् है। अनि भेडाले पनि येशू ख्रीष्टको स्वर सुन्छन् अनि उहाँको पछि लाग्छन् है। यो त के भन्छ, त्यत्तिकै मैले सिम्पली भन्दैछु है, यसको अझै रहस्य अब खोतल्न बाँकी छ, 7 पदमा आएर यसको रहस्य म खोतल्छु है त। अब तर त्यसदेखि भाग्छ, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। हेर्नु है, चिन्दैनन् भनेको यो ग्रिकमा अर्कै छ कि नो हो के यो है। यो चिन्नु भनेको के भन्छ, हिब्रूमा त अझ लोग्ने स्वास्नीको सम्बन्धलाई पनि भनिएको छ क्या है। लोग्ने स्वास्नीको सम्बन्ध, श्रीमान श्रीमतीको जुन शारीरिक सम्बन्धलाई चिन्नु भन्ने अर्थ हिब्रूमा लाग्छ है। तपाईँले इङ्ग्लिस बाइबलमा हेर्नु भने एडम न्यू इभ भन्छ के, एडम र हब्बाको चाहिँ सहवास भएलाई चाहिँ नो भन्छ है। यो यही हो कि हामीले येशू ख्रीष्टलाई चिनेका छौँ, येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ, हामी व्यभिचारी होइन भनेको, अरूलाई चिन्दैनौँ भनेको, बुझ्दै हुन्छ नि। झुटो शिक्षकलाई जो क्रिस्ट भनेर आउँछ नि, क्रिस्ट मन्यौँ भनेर, तिनीहरूसँग हाम्रो सम्बन्ध छैन भनेको व्यभिचारको सम्बन्ध। हाम्रो लोग्ने, हाम्रो श्रीमान येशू ख्रीष्ट हुनुहुन्छ। जसरी इजरायलमा पनि के हो, परमेश्वर चाहिँ इजरायलको श्रीमान हो, लोग्ने हो। अनि उनीहरूले जब जब मूर्ति पूजा गरे त्यहाँ के को संज्ञा दिएको छ? व्यभिचार, वेश्या भएको संज्ञा दिएको छ नि। यो त्यही हो, हाम्रो परमेश्वर, हाम्रो गोठालो येशू ख्रीष्ट हुनुहुन्छ। हामी अरू व्यक्तिहरूका गयो भने हामी व्यभिचारिणी कहन्छौँ, वेश्या कहन्छौँ पुरानो नियम अनुसार, किनभने हामीले येशू ख्रीष्टलाई चिनेका छौँ। येशू ख्रीष्टसँग मात्र हाम्रो सम्बन्ध भएको छ। उहाँ हाम्रो पति हुनुहुन्छ, हामी उहाँको दुलही हौँ। हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टको यति गहकिलो छ नि यो नो भन्ने शब्द, चिन्नु भनेको शब्द। तपाईँले पुरानो नियममा यसको इटोमोलोजी खोतल्नु भयो भने यति घनिष्ठ हुन्छ कि पावलले त पछि भन्छ नि, यो एउटा रहस्य हो होइन, तिनीहरू एकै शरीर हुन्छ र तिनीहरूले आफ्नो आमा बुवालाई त्याग्छ र सदैव एकै शरीर भएर रहिरहन्छ भने नो हो क्या त्यो है। अब त्यतातिर नजाउँ, धेरै इन्ट्रेस्टिङ कुराहरू छन् त्यता। अब 6 पदमा हेर्नु, यत्रो भन्नुभयो येशू ख्रीष्टले, तर येशू ख्रीष्टले यहाँ के भन्ने हुन्छ भने कसैले पनि बुझेनन् के। धोका भन्नुभयो उहाँले, धोकाबाट भित्र छिर्ने चोर र डाकु भनेको को हो? चेलाहरू अलमल्लमा परे होइन, यो के भन्ने हुन्छ उहाँले होइन, गोठालो त बुझ्यौँ तर यो धोकाको कुरामा के भन्ने हुन्छ होइन। 6 पदमा येशू ख्रीष्टले क्लियरिफाई गर्नुभयो। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। त्यसपछि अब येशू ख्रीष्टले स्पष्टसँग भनिदिनु भयो है। यसकारण येशूले फेरि तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाको ढोका म नै हुँ। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्रबाट बाहिर आउन जाने गर्नेछन् र खर्कमा चर्न पाउनेछन्। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर तर म तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। ल, अब चाहिँ येशू ख्रीष्टले स्पष्ट पारिदिनु भयो उहाँले के भन्न खोज्नु भएको बल्ल भयो यहाँ। है, येशू ख्रीष्टले के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, आमेन आमेन लेगो हुमेन, भेडाहरूको ढोका म नै हुँ। है, भेडाहरूको ढोका म नै हुँ। त्यही कुरा एक पदमा भन्नुभयो, साँच्चै म तिमीलाई जो भेडा गोठको ढोकाबाट, त्यो ढोका भनेको त उहाँले आफैलाई दाबी गर्नुभएको रहेछ। अब हामीले यो अघिको जुन समर्पणको चाडलाई हेऱ्यौँ नि, त्यसमा चाहिँ के हो भने एन्टियोकस एपिफानेसले के गरेको थियो? मन्दिरलाई दूषित गरेको हो क्या। मन्दिरबाट परमेश्वरको आराधना निकालिदिएको, परमेश्वरको मानिसहरूलाई निकालिदिएको हो क्या। अब हेर्नु है, म जोड्छु। अब यसको सन्दर्भ जोडौँ। जुन जन्मैदेखि अन्धो मानिसलाई के गरिएको छ? यहुदी धर्मगुरुहरूले चाहिँ निकालिदिएको छ, हो कि होइन? निकालिदिएको थिएन सभाघरबाट। यहाँसम्म कि त्यसको त्यो अन्धो मानिसको आमा बुवा पनि डराउँछन्, किनभने त्यहाँ के लेखेको छ? जसले येशू ख्रीष्टलाई क्रिस्ट भनेर स्वीकार्छ, मसीह भनेर स्वीकार्छ, तिनीहरूलाई सभाघरबाट निकालिदिने भनेर अघि नै यहुदीहरूले मत हालिसकेका थिए। भनेपछि तिनीहरू डराए। त्यही भएर त्यसको आमा बुवाले के भने यसलाई नै सोध्नु, यसको उमेर पुगिसक्यो भनेर उनीहरूले त्यसरी एन्सर दिएको कुरा चाहिँ पाउँछौँ। भनेपछि त्यहाँबाट निकालिदिए। अनि निकालेपछि उसले साँचो आराधना गर्न पाएन, किनभने सिनेगग जुन सभाघरमा आराधना गर्नु जानु पर्थ्यो शनिबार, होइन, मण्डली हो त्यो मण्डली पुरानो नियमको, होइन, अनि मन्दिरमा पनि जानु पाएन, किनभने सभाघरमा जानु नपाएपछि मन्दिरमा जानु भनेपछि त्यो जन्मदेखि अन्धो मान्छे चाहिँ परमेश्वर विहीन भएको जस्तो अनुभव भयो। उसले चाहिँ केही पनि आराधना गर्न पाएन है। अनि यहाँ येशू ख्रीष्टले यो समर्पणको चाडमा किन यो भन्दै हुनुहुन्छ भने ती चोर र डाकुहरू, यहुदी धर्मगुरुहरू, ती फरिसी शास्त्री र सदुकीहरूले चाहिँ के गरेको छ? एन्टियोकस एपिफानेसले जस्तो मन्दिरलाई अपवित्र बनाएको छ, सभाघरलाई अपवित्र गरेको छ। उनीहरूले परमेश्वरको त्यो आराधनालाई बाट मानिसहरूलाई वञ्चित गरेका छन् है। जसरी यो भेडा, एउटा भेडालाई निकालिदियो नि, हो त्यसरी नै उनीहरूले चाहिँ हर्ट गरेको छ, चोट पारेको छ, परमेश्वरको आराधनाबाट चाहिँ उनलाई चाहिँ वञ्चित गरेको छ। अनि येशू ख्रीष्टले के गर्छ? येशू ख्रीष्टले त्यसलाई भेटाउँछ नि, होइन? अनि त्यसपछि के गर्नुहुन्छ येशू ख्रीष्टले? भेटाएपछि के भन्नुहुन्छ? हेर्नु यहाँ 9:36 पदमा, त्यसले जवाब दिई भने, प्रभु उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। यहाँ येशू ख्रीष्टले के गर्नुभयो? त्यसलाई निकाल्न साथ येशू ख्रीष्टले भन्नुभयो, सोच्नुभयो, थाहा पाउनुभयो कि यसलाई त निकालिएको छ, गएर हतार गएर त्यो मान्छेलाई गएर भन्यो, तिमीलाई निको पार्ने म नै हुँ भनेर देखाइदिनु भयो। अनि तिमी के उसलाई विश्वास गर्छ? गर्छु प्रभु, को हो भन्दाखेरि म उही हुँ भनेर चाहिँ उहाँले दाबी गर्नुभयो। त्यसपछि दण्डवत गरे। हेर्नु है, दण्डवत गरे, धोगेरे। अब यहाँ इन्ट्रेस्टिङ कुरा सुन्नु है राम्रोसित। येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि त्यो भेडा जसलाई चाहिँ परमेश्वरको मन्दिरबाट चाहिँ सभाघरबाट बिदाना गरेर दिएको थियो, निकालिदिएको थियो, येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले त्यसको निम्ति ढोका खोलिदिनु भयो। बुझ्दै हुन्छ नि, ढोका खोलिदिनु भयो के। उता ढोका बन्द गरिएको थियो, त्यो एन्टियोकस इपिफानेस जस्तो व्यवहार गरेर परमेश्वरको मन्दिरलाई अपवित्र, परमेश्वरको सभाघरलाई अपवित्र बनाएको थियो चोर र डाकुहरूले। तर येशू ख्रीष्टले उसको निम्ति ढोका खोलिदियो, हैन? मन्दिरमा ढोका नखोलिकन परमेश्वरको आराधना गर्न मिल्छ? प्रधान पुजारी ढोका नखोलिकन परमेश्वरको मन्दिरमा छिर्न सक्छ? सक्दैन। त्यही भएर येशू ख्रीष्टले ढोका म नै हुँ भनेको, त्यही भएर यो आश्चर्य कर्म, यो चिन्ह सम्बन्धित छ के। येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट त्यो मन्दिर हुनुहुन्छ, नयाँ मन्दिर, हैन? तपाईँलाई थाहा छ यूहन्ना 2 कि यो मन्दिर भत्काइदियो, 3 दिनमा म बिउताउँछु भनेर उहाँ मन्दिर हुनुहुन्छ। अनि उहाँले त्यो मान्छेको निम्ति ढोका खोलिदिनु भयो। त्यो मान्छेले येशू ख्रीष्टद्वारा पिताको आराधना गरे, त्यो झुठो मन्दिरमा होइन, साँचो मन्दिरमा, अर्थात् त्यो यहुदीहरूको त्यो मन्दिरमा होइन जहाँ करारको सन्दुक पनि थिएन, परमेश्वरको महिमा पनि थिएन, त्यो हेरोदले बनाएको मन्दिरमा होइन, तर येशू ख्रीष्टको व्यक्तित्वमा परमेश्वरको उसले आराधना गरे अनि उसले दण्डवत गरे। भनेपछि येशू ख्रीष्टले पुनः त्यो मन्दिरलाई डेडिकेट गर्नुभयो क्या, बुझ्नुभयो नि? जसरी त्यो के भन्छ, मन्दिर अपवित्र पारेपछि त्यो जुडस द मक्कबीले जसरी डेडिकेट गरे, रिडेडिकेट गरे, हनुका चल्यो नि त्यो समर्पणको मन्दिरको चाडमा, हो येशू क्रिस्टलाई चाहिँ पिताले त्यो मन्दिरको रूपमा अभिषेक गर्नुभयो अनि उहाँले चाहिँ ढोका खोलिदिए। त्यो भेडा चाहिँ त्यहाँबाट छिरेर परमेश्वरको महिमा गरे। बुझ्दै हुनुहुन्छ नि है? त्यही भएर उसलाई निकालेको थियो, येशू क्रिस्ट गएर उसको निम्ति साँचो मन्दिरको ढोका चाहिँ खोलिदियो। त्यही कुरा हिब्रूमा भन्छ हो क्या कि उहाँको शरीरद्वारा हामी छिरेर चाहिँ परमेश्वरको आराधना गर्छौँ, किनभने उहाँको शरीर चाहिँ त्यो मन्दिरको पर्दा जस्तो हो क्या, त्यहाँबाट हामी भित्र छिर्छौँ, हो कि होइन, परमेश्वरको आराधना गर्न। अनि त्यही कुरा त्यो सन्दर्भमा जुन छ, बाटो सत्य र जीवन म नै हुँ, होइन? येशू क्रिस्ट चाहिँ त्यो परमेश्वरमा जाने बाटो हुनुहुन्छ, उहाँले चाहिँ ढोका खोलिदिनु भयो। त्यही भन्नुभएको कि ढोका म नै हुँ। अब यहाँ हेर्नु है, अब 7 पदमा हेर्नु, साँच्चै म तिमीलाई भन्दछु भेडाहरूको ढोका म नै हुँ है, भेडाहरूको ढोका म नै हुँ। भनेपछि येशू ख्रीष्टले यो दुईचोटि भन्नुभयो, पहिलो 1 पदमा पनि भन्नुभयो, दोस्रोमा पनि यहाँ के भन्छ 7 पदमा भन्नुभयो, भेडाहरूको ढोका म नै हुँ, म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको कुरा सुनेनन्। भनेपछि इजरायलमा कति यस्तो मसीहहरू आएका थिए जसले आफूलाई क्रिस्ट भनेका थिए है, बुझ्दै हुन्छ नि? कति मसीहहरू आएका थिए जसले आफूलाई क्रिस्ट भनेका थिए कि म नै क्रिस्ट हुँ, मलाई विश्वास गर भनेर, हैन? हो, येशू क्रिस्टले तिनीहरूलाई चोर र डाकु, तिनीहरू साँचो गोठालो होइन, तिनीहरू क्रिस्ट होइन, हैन? पछि येशू क्रिस्टले नि भन्नुभयो नि, क्रिस्ट यहाँ छन् त्यहाँ छन् भन्ला, तर तिमीहरूले विश्वास नगर भनेको छ नि, त्यही हो, हैन? अनि त्यो मात्र होइन कि ती धर्मगुरुहरू, ती यहुदी फरिसी शास्त्रीहरू, तिनीहरू सबैलाई येशू क्रिस्टले चोर र डाकुको संज्ञा दिनुभयो। तिनीहरू साँचो गोठालो थिएन, तिनीहरू ढोका थिएन। ढोकाले के जनाउँछ भने ढोकाले परमेश्वरको महिमामा जाने स्थान जनाउँछ है, बुझ्दै हुन्छ नि? परमेश्वरको निम्ति साँचो आराधना खोल्ने ठाउँ जनाउँछ क्या, जुन कुरा यहुदीहरूले गरेन। बरु के गरे, उनीहरूले बार लगाइदिए क्या। त्यो एउटा निको भएको जन्मैको अन्धो मान्छेलाई त बार लगाइदिए परमेश्वरको महिमाबाट छिर्नको निम्ति। उनीहरूले के काम गरे? बार लगाउने काम गरे, भेडाहरूलाई चोट पार्ने काम गरे, भेडाहरूलाई ब्वाँसोहरूले खाँदा पनि, झुटो शिक्षाले खाँदा पनि वास्ता गरेनन्। तर येशू क्रिस्टले बार लगाउने होइन, बरु बार खोलेर ढोका खोलिदिने र परमेश्वरको आराधना गर्न लगाउने त्यो चाहिँ गर्नुभयो। अनि त्यही भएर भन्नुभयो ढोका म नै हुँ, ममा मात्र जीवन छ है। त्यो ढोकाबाट छिर्ने मान्छेले जीवन पाउँछ। अब जीवनको कुरा आउँछ, हेर्नु है त, म भन्दा आउने सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्, अर्थात् तिनीहरूले वास्ता गरेनन्। तर येशू क्रिस्टलाई धेरै विश्वास गरे मानिसहरूले, हो किन? ल हेर्नु है त, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्रबाट आउनु जानेछ, खर्कमा चर्न पाउनेछ। हेर्नु, भनेपछि येशू क्रिस्टभन्दा अगाडि धेरै ढोकाहरू आइसके के। म नै ढोका हुँ, परमेश्वरको आराधनामा लाने म हुँ भनेर धेरै मान्छेले दाबी गरेका थिए। तर येशू क्रिस्टले के भन्नुभयो? म मात्र हुँ ढोका, I am the door. के इङ्ग्लिसमा तपाईँले डेफिनेट आर्टिकलले के देखाउँछ? दले एउटै मात्र, द सन भन्छ नि, पृथ्वीको एउटै मात्र सूर्य छ। त्यसरी नै ढोका उहाँ मात्र हुनुहुन्छ। उहाँबाट भित्र छिर्यो भने, कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। ल हेर्नु है, फेरि जीवनको कुरा आयो। त्यही कुरा, जीवनको रोटी म नै हुँ, मलाई खायो भने जीवन पाउँछ। जीवनको ज्योति म नै हुँ, संसारको ज्योति म नै हुँ, मलाई ग्रहण गरे विश्वास गरे भने उसले जीवनको ज्योति देख्नेछ। त्यही कुरा हो, मबाट भित्र पस्यो भने उसले जीवन पाउनेछ, ऊ बचाइनेछ अरे, हैन? त्यो बचाइनेछ, अर्थात् उसले जीवन पाउनेछ। त्यही कुरा, उहाँ चाहिँ जीवनको ढोका हुनुहुन्छ। यो सबै कुराले के देखाउँछ? विश्वास। येशू क्रिस्टमा विश्वास गर्नु भन्नु नै येशू क्रिस्टको रोटी, येशू क्रिस्टको त्यो रोटी खानु हो, जीवनको रोटी। येशू क्रिस्टमा विश्वास गर्नु भनेको नै त्यो के भन्छ, जीवनको ज्योति पाउनु हो। र येशू क्रिस्टमा विश्वास गर्नु भन्नु नै त्यो ढोकाबाट भित्र छिरेर परमेश्वरको आराधना गर्न पाउनु हो। त्यही भएर ढोका, त्यो मुक्तिको ढोका उहाँले आफैलाई भन्नुभयो। बुझ्दै हुन्छ नि? अनि के भन्छ? यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ अरे। केबाट बचाइनेछ? परमेश्वरको क्रोधबाट बचाइनेछ, परमेश्वरको श्रापबाट बचाइनेछ।
पापबाट बचाइनेछ, हो कि होइन? सबै अधर्मबाट बचाइनेछ। किनभने येशू क्रिस्टको शरणमा आउने, येशू क्रिस्टको ढोकाबाट भित्र छिर्ने मान्छेलाई येशू क्रिस्टले सुरक्षा दिनुहुन्छ। बुझ्दै हुन्छ नि? उहाँले संरक्षण गर्नुहुन्छ र के हो, भित्र बाहिर आउने गर्छन् र खर्कमा चर्न पाउनेछन्। अर्थात् प्रशस्तताको जीवन उहाँले दिनुहुन्छ। प्रशस्तताको जीवन, भित्र बाहिर आउने भनेको एकदमै स्वतन्त्रता अनि खर्कमा चर्न पाउने, पानी खान पाउने, यो सबै कुराले एकदमै प्रशस्तताको जीवनलाई चाहिँ देखाउँदछ। त्यही भएर येशू क्रिस्ट चाहिँ ढोका हुनुहुन्छ भनेर चाहिँ हामीले यहाँ पाउँछौँ है। अब तपाईँलाई के को दिमागमा के आयो भने त ढोका भन्नासाथ, बचाउने भन्नासाथ पहिलो निस्तार चाडमा के गरेको थियो? थुमाको रगत कहाँ लगाइएको थियो? ढोकामा, हो कि होइन? हरेक यहुदी ढोकामा जहाँ जहाँ रगत देख्यो त्यहाँ त्यहाँ चाहिँ स्वर्गदूत, त्यो मृत्युको दूत चाहिँ त्यहाँ छिरेन। अर्थात् येशू क्रिस्टबाट छिर्ने मान्छेले त्यसरी सेक्युरिटी पाउँछ, सुरक्षा पाउँछ परमेश्वरको क्रोधबाट, पापबाट, आउन लागेको विनाशबाट, न्यायबाट। त्यही भएर पावलले भन्छ, यदि कोही क्रिस्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन। क्रिस्टमा हुनु नै क्रिस्टको ढोकाबाट भित्र छिर्नु हो है। यदि क्रिस्टबाट कोही छिरेन भने त्यो मान्छे बचाइने छैन। भनेपछि हामीले अस्ति नै पढ्यौँ कि येशू क्रिस्टमा पिताले लाल मोहर लाउनु भएको छ। उहाँ बाहेक कसैमा पनि मुक्तिको नाउँ छैन। पृथ्वीमा, पृथ्वीमाथि, पृथ्वीमुनि कहीँ पनि त्यो नाउँ दिएको छैन जसद्वारा मानिसले मुक्ति पाओस्। येशू क्रिस्ट मात्र एउटा मात्र एक्सक्लुसिभ मुक्तिको बाटो हुनुहुन्छ अनि एउटा मात्र उहाँ ढोका हुनुहुन्छ। एउटा मात्र रोटी हुन्छ जसलाई खायो भने मुक्ति पाउँछ, एउटा मात्र ज्योति हुन्छ जसलाई पछ्यायो भने ज्योति पाउँछ, एउटा मात्र ढोका हुनुहुन्छ जसबाट छिर्यो भने मान्छेले उद्धार र मुक्ति पाउँछ। त्यो ढोकाबाट बाहिर बस्यो भने के हुन्छ? परमेश्वरको क्रोध पर्छ। अब के याद आयो तपाईँहरूलाई भन्दा नोआको जहाज याद छ नि? नोआको जहाजमा के भयो? नोआ र नोआको परिवार भित्र छिर्यो, 40 दिन 40 रात पानी पर्यो। त्यसपछि पानी पर्नु अगाडि परमेश्वरले त्यहाँ के भनेको छ वचनमा? परमेश्वरले ढोका बन्द गरिदिनु भयो अरे। बुझ्नुभयो नि? त्यो जहाजको ढोकाबाट छिर्नेहरू बचे, हो कि होइन? त्यही कुरालाई पत्रुसले पछि बप्तिस्माको चिन्ह जस्तै गरेर प्रस्तुत गरेको छ, होइन? जे जस्तो भए पनि त्यो ढोका चाहिँ बन्द गरियो। हेर्नु, भनेपछि त्यो ढोका भित्र हुनेहरू चाहिँ सुरक्षित भए, ढोका बाहिर हुनेहरू चाहिँ असुरक्षित। त्यहाँ चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको न्याय चाहिँ परेको कुरा चाहिँ पाउँछौँ। त्यही कुरा त्यो रगत छ्यापिएको, रगत दलिएको दलानमा, होइन? ढोकाबाट भित्र हुनेहरू चाहिँ सुरक्षित भए, ढोकाबाट बाहिर हुनेहरूको चाहिँ जेठो सन्तान र जनावर चाहिँ मरे। बुझ्दै हुनुहुन्छ नि? भनेपछि येशू क्रिस्ट चाहिँ एउटा मात्र मुक्तिको ढोका हुनुहुन्छ। अनि जो जो भेडाहरू त्यहाँबाट छिर्छन् नि, तिनीहरू सबै बचाइनेछ अरे, तिनीहरूले जीवन पाउनेछ। किनभने त्यो ढोकाले कहाँ लान्छ? परमेश्वर पिताको महिमामा लान्छ, परमेश्वरको आराधनामा लान्छ। त्यही भएर येशू क्रिस्टले चाहिँ मध्यस्थको काम गर्नुभयो, हो कि होइन? मध्यस्थको काम चाहिँ उहाँले गर्नुभयो। अनि के भन्छ यहाँ हेर्नु, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने, मबाट भित्र, अरूबाट होइन। यदि तपाईँले बुद्धको ढोकाबाट पस्नुभयो भने तपाईँले मुक्ति पाउँदैन भनिएको थियो भनेको। मुहम्मदको ढोकाबाट छिर्नु भनेको नै विश्वास गर्नु हो, त्यसमा आस्था राख्नु हो। हिन्दू देवी देवताको ढोकाभित्र छिर्यो भने तपाईँले मुक्ति पाउँदैन भनेको। येशू क्रिस्टको ढोकाबाट छिर्यो भने मात्र मुक्ति पाउँछ। यो पनि भन्नुभएको येशू क्रिस्टले त्यो मन्दिरको ढोका छ नि, त्यति बेला जुन मन्दिर थियो नि, यो हेरोदले बनाएको मन्दिर यरूशलेममा हो, त्यो मन्दिरको ढोकाबाट छिरेर पनि मुक्ति पाउँदैन, किनभने त्यहाँबाट छिर्ने अक्सर धर्मगुरुहरू, यहुदी होइन, फरिसी शास्त्रीहरू थिए, अक्सर प्रधान पुजारी थिए। तिनीहरूले मुक्ति पाए त पाएन। तिनीहरूलाई त बरु येशू क्रिस्टले के भन्नुभयो? चोर र डाकु भन्नुभयो क्या, किनभने तिनीहरूले नै मण्डलीलाई सताए के पछि स्टिफनसलाई ढुङ्गाले हाने, हो कि होइन? ए के भन्छ, येशूका भाइलाई मारे होइन, याकुबलाई मारे तरवारले काटेर, हो कि होइन? हो, तिनीहरूले चाहिँ भेडाहरूलाई चोट पार्न, किनभने तिनीहरू गोठालो होइन, साँचो गोठालो। खास तिनीहरूलाई परमेश्वरले गोठालोको निम्ति इजरायलको हेरचाह गर्न पठाउनु भएको। तर एक ठाउँमा के लेखेको, तिनीहरू गोठालो बिनाको भेडा चाहिँ हैरान भएको छ अरे। त्यही भएर येशू ख्रीष्टले तिनीहरूलाई एकदमै दयाको दृष्टिले हेर्नुभयो। साँचो गोठालो चाहिँ उहाँ आउनुभयो, ढोका भएर चाहिँ उहाँ आउनुभयो है। हेर्नु है त, अब अलिकति बाँकी छ। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछन् र खर्कमा चर्न पाउनेछन्। प्रशस्तताको जीवन। चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। त्यसपछि म असल गोठालो हुँ, जुन चाहिँ हामी भोलि गर्नेछौँ। त्यही भएर येशू ख्रीष्टले जीवन दिनुहुन्छ अनि त्यो जीवनको रक्षा गर्नुहुन्छ, विश्वासको रक्षा। किनभने ढोकाभित्र छिरेपछि उनीहरूले चाहिँ विश्वासको रक्षा चाहिँ गर्नुहुन्छ। उहाँ चाहिँ परमेश्वरमा जाने एकमात्र इन्ट्रान्स, उहाँ चाहिँ ढोका हुनुहुन्छ। अनि त्यहाँबाट छिरेपछि चाहिँ जीवन चाहिँ प्रशस्तताको जीवन, जुन अनन्त जीवन हामी भन्छौँ, त्यो जीवन चाहिँ हामीले चाहिँ पाउँछौँ। अनि जसरी त्यो मानिस जन्मैको अन्धोलाई येशू ख्रीष्टले त्यो ढोका खोलिदिनु भयो, त्यसरी नै जो जति उहाँकोबाट छिर्छन् तिनीहरू सबैलाई परमेश्वरले, येशू ख्रीष्टले चाहिँ त्यो ढोका चाहिँ खोलिदिनुहुन्छ है। बुझ्दै हुन्छ नि? अब यो चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ है। यहाँ चाहिँ अब येशू ख्रीष्टले तुलना गरिएको छ के, म के हुँ र तिनीहरू के हुन् भनेर। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। अर्थात् जुन आफैले आफैलाई ढोका भनेर क्लेम गर्यो नि, मभन्दा अगाडि पछि, हैन, अनि जो चाहिँ गोठालो भनेर आफैलाई इजरायलको शासक भनेर बसेको छ नि, तिनीहरू त के हो रे? तिनीहरू त चोर हो नि। तिनीहरूलाई भेडाको नाश गर्न मात्र, चोर्न मात्र आउँछ। त्यही भएर अगाडि भने नि, ऊ ढोकाबाट भित्र छिर्दैन क्या, अन्तै बाटोबाट छिर्छ, भेडा चोर्नको निम्ति, त्यसलाई नाश गर्नको निम्ति, त्यसलाई हर्ट गर्नको निम्ति, त्यसलाई चोट पार्नको निम्ति चाहिँ आउँछ। तर येशू ख्रीष्टले के भन्नुभयो? म त जीवन पाउन्, त्यो पनि के हो? प्रशस्त मात्रामा पाउन्। प्रशस्त मात्राको जीवन भनेको यही हो क्या, भित्र बाहिर आउनेछन् र खर्कमा चढ्नेछन्। के गर्न आउनुभएको रे येशू ख्रीष्ट? जीवन पाउन्। म त तिमीहरूले जीवन पाउन् भनेर आएको हो। त्यो जीवन भनेको अनन्त जीवन हो। त्यो अनन्त जीवन कसरी पाउँछ? येशू ख्रीष्टको ढोकाबाट भित्र छिरेपछि मात्र पाउँछ त्यो अनन्त जीवन। त्यो भित्र छिर्नु is equal to उहाँमा विश्वास गर्नु हो। बुझ्नुभयो नि है? त्यो जीवन चाहिँ उहाँले जो ढोकाबाट भित्र छिर्छ त्यसले मात्र त्यो जीवन पाउँछ। तर अर्कैबाटै चढेर खोज्नु हैन, अर्कैबाट आउनु खोज्नु भयो भने त्यसले जीवन पाउनु। अब यसलाई अलिकति इन्ट्रेस्टिङ पारामा राखौँ है त, अलिकति नमिल्ला तर नि इन्ट्रेस्टिङ होला। जो ढोकाबाट छिर्दैन नि, भेडाको ढोकाबाट जो येशू ख्रीष्ट हुन्छ, तर अर्कै बाटोबाट छिर्न खोज्छ नि है, त्यो चाहिँ संसारका अरू धर्महरू जस्तै हुन् क्या मेरो विचारमा। त्यो चाहिँ मेरो विचार मात्र हो है। उनीहरूले साँच्चीकै मुक्ति चाहेका हुन्, उनीहरूले साँच्चीकै परमेश्वर खोजेका हुन्, बुझ्दै हुन्छ नि। उनीहरूले धर्म कर्म गरेर उनीहरूले पनि मृत्युपछिको जीवनलाई असल बनाउन खोजेको हुन्, केही न केही सत्यता त्यसमा छ। तर उनीहरूलाई जब येशू ख्रीष्ट प्रचार गरिन्छ, येशू ख्रीष्ट मात्र एउटा मात्र बाटो ढोका भनेर सोध्छ, उनीहरूले विश्वास गर्दैन अनि येशू ख्रीष्टलाई विश्वास गर्न चाहँदैनन्। तर उनीहरूले निरन्तर प्रयास गरिरहन्छन् के गर्न? मुक्ति पाउनको निम्ति। उनीहरू चाहिँ अर्कै वालबाट चढेर हुन्छ कि कता कताबाट चढेर हुन्छ कि त्यसरी चाहिँ चढ्न खोज्छन्, त्यो भित्र नै छिर्न खोज्छन्, त्यो गोठभित्र नै होइन। ढोकाबाट छिरे पनि गोठ उता पर्खाल चढेर छिरे पनि पुग्ने त एकै ठाउँमा हो नि, तर तिनीहरू चाहिँ पुग्न सक्दैनन्, किनभने ढोकाबाट नछिरिकन कसैले पनि मुक्ति पाउँदैन है। त्यही कुरा चाहिँ एउटा दृष्टान्तमा छ नि, एउटा मान्छे वस्त्र नलाइकन होइन राजाको दरबारमा गएर भोज खान जान्छ नि, अनि राजाले सोध्छ, ए तिम्रो वस्त्र खै मित्र भन्छ नि, ऊ त केही पनि बोल्न सक्दैन के। अनि त्यसपछि यसको वस्त्र छैन, यसलाई बाँध, यसलाई चाहिँ के भन्छ फालिदेऊ बाहिर अन्धकारमा जहाँ रुवाई र दारा किटाइ हुनेछ भने चाहिँ त्यसले के भन्न खोजेको, जसले येशू ख्रीष्टको धार्मिकताको वस्त्र नपहिरिकन आउँछ, जसले येशू ख्रीष्टको क्रुसको मृत्युको त्यो वस्त्र नपहिरिकन आउँछ, त्यसले मुक्ति पाउँदैन। एक्ज्याक्टली त्यही हो। मान्छेहरू अझै कति चढिरहन खोजेका छन् के त्यो पुग्नको निम्ति, मुक्तिमा पुग्नको निम्ति, बुद्ध धर्मद्वारा, इस्लामद्वारा होइन, हिन्दूद्वारा, जैनद्वारा, कन्फ्युसियसद्वारा, कति संसारमा कति 1200-1300 वटा धर्म छन्, त्यहाँबाट चढ्न। तर येशू ख्रीष्टले ती धर्महरूको बावजुद म हुँ ढोका, मबाट नछिरिकन कसैले पनि मुक्ति पाउँदैन। तिनीहरू चोर र डाकु हुन्, तिनीहरूले मुक्तिमा पुर्याउँदैन, विनाशमा पुर्याउँछ, नरकमा पुर्याउँछ भनेको हो त्यो। तिनीहरूले अनन्त मृत्युमा पुर्याउँछ। उनीहरूबाट छिर्यो भने तिम्रो जीवन नाश हुन्छ, तिमीले जीवन पाउँदैन, तिमीले बचाउँदैन। त्यही भएर येशू ख्रीष्टले म त चोर त चोर्न, मार्न र नाश पार्न, अर्थात् के हो, अन्य धर्मका गुरुहरू, अन्य देवी देवताहरू जो स्वभावैले देवी देवता होइन, तिनीहरूबाट छिर्यो भने तिनीहरूले तिमीलाई नाश पार्छन्, तिम्रो जीवन, तिम्रो आत्मालाई नरकमा लान्छन्। तिनीहरूले चोर्न मात्र आएको, तिमीलाई चोर्न, किनभने शैतान चोर थियो, उसले झुट बोल्छ, ऊ झुटको पिता हो, अनि उसले जीवनलाई नाश पार्छ भन्नुभएको। अर्थात् तपाईँलाई थाहा छ नि होइन, कतिजना धर्मका मान्छेहरू यति अन्धविश्वासले लागेका हुन्छ, धर्म होइन उनीहरूलाई एकदमै निश्चयता छ कि उनीहरू स्वर्ग जान्छ भनेर एकदमै है। तर के हो, उनीहरू झुटमा जिइरहेको हुन्छ, उनीहरूलाई थाहै हुँदैन कि बिचरा उनीहरू अनन्त मृत्युमा पुगेपछि बल्ल झुट, किनभने शैतान के हो, झुटको पिता हो क्या, उसलाई सत्यसँग केही पनि मतलब छैन, उसको स्वभावले उसले झुट कुरा बोल्छ क्या, अनि उनीहरूलाई फसाउँछ क्या शैतानले, किनभने उसले झुट बोल्छ, आश्वासन देखाउँछ। तर येशू ख्रीष्टले भन्नुभयो ती सबैका बावजुद म मात्र हुँ ढोका, म मात्र मुक्तिको ढोका हुँ, मबाट छिर्ने मान्छे मात्र त्यसले मात्र उद्धार पाउँछ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो है। म दुई तिनवटा कुरा भन्ने छु, त्यसपछि सिध्याउने चाहिँ भन्छु मात्र, तपाईँहरूले वचन तयार गर्दाखेरि आफैले प्र्याक्टिस गर्नु होला है। यो ढोकाले के देखाउँछ भन्दाखेरि the door is a symbol of identity है, यो चाहिँ पहिचानको ढोका हो, मुक्तिको ढोका हो भनेर चाहिँ त्यहाँबाट छिर्ने मान्छेले चाहिँ मुक्ति पाउँछ भन्ने कुरा एउटा भयो। ढोकाले यो जनाउँछ हैन, आइडेन्टिटी, पहिचान, त्यो चाहिँ तपाईँले त्यो ढोका चिन्यो भने त्यहाँबाट छिर्यो भने मुक्ति पाउँछ भनेर चाहिँ के भन्छ एउटा पोइन्ट भयो, the door is a symbol of identity हैन। अर्को चाहिँ के हो, the door is a symbol of access. अघि पनि भने परमेश्वरमा पुर्याउने ढोका त्यही एउटा मात्र हो हैन। त्यही कुरा हो येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ जान सक्दैन। अब त्यसलाई ठ्याक्कै त्यसैले नै भन्दाखेरि ढोका म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वरमा पुग्न सक्दैन भनेको है। ढोकाले के देखाउँछ तपाईँलाई? बाटो दिन्छ क्या। कहाँ जाने बाटो? स्वर्ग जाने बाटो। स्वर्ग जाने भनेको पिताको घर हैन। मेरो पिताको घरमा धेरै ठाउँहरू छन् भनेको त्यही हो कि त्यहाँ जाने बाटो चाहिँ तपाईँले ढोका दिन्छ। ढोका नखोलिकन तपाईँ जान सक्नुहुन्छ? ढोका खोल्नुपर्छ के। त्यो ढोका खोल्नु भनेको येशू ख्रीष्टलाई विश्वास गर्नु हो, अनि मात्र तपाईँ स्वर्गको ढोका, स्वर्गको बाटो परमेश्वरको घरमा चाहिँ जान पाउँछ। भनेपछि येशू ख्रीष्ट चाहिँ परमेश्वरको घरमा लाने एउटै मात्र ढोका हो क्या। परमेश्वरले अरू ढोका दिनुभएको छैन। अनि the door is a symbol of security. त्यो ढोकाबाट भित्र छिर्ने बचाइने छन् रे। मैले अघि पनि भने त्यसले तपाईँलाई के दिन्छ? मुक्तिको प्रत्याभूति, मुक्तिको सुरक्षाको, विश्वासको सुरक्षाको प्रत्याभूति दिन्छ। त्यहाँबाट भित्र छिरेपछि तपाईँलाई कसैले पनि हानि गर्न सक्दैन, तपाईँको मुक्ति कसैले पनि खोस्न सक्दैन। त्यही कुरा अहिले भोलि भन्छौँ, मेरो हातबाट कसैले पनि खोसेर लान सक्दैन भनेको कारण यही सन्दर्भमा भन्नुभएको येशू ख्रीष्टले। जो त्यो ढोकाबाट भित्र छिर्छ नि त्यो मान्छेलाई कसैले पनि खोसेर लान सक्दै सक्दैन, किनभने ऊ सुरक्षित भयो के हैन। राति तपाईँले आफ्नो घरको ढोका बन्द गर्नुहुन्छ कि हुन्न? ढोका बन्द गरेपछि तपाईँलाई सुरक्षित महसुस हुन्छ कि हुँदैन? एक रात ढोका खोल्दै राखेर सुत्नु त त्यहाँ चोर डाकु नआए पनि तपाईँलाई रातभरि निन्द्रा लाग्दैन के। बुझ्नुभयो नि ढोकाले कस्तो गर्छ भनेर। ढोकाले तपाईँको सुरक्षाको पहिचान हो क्या ढोका। त्यही भएर मान्छेले घर बनाउँदाखेरि ढोका चाहिँ एकदम बलियो बनाउँछ क्या। मेन गेट चाहिँ एकदम बलियो, त्यहाँ चुकुल पनि बलियो हाल्छ हैन, किनभने त्यो नै सबै घरको सुरक्षाको चिन्ह हो ढोका हो। येशू ख्रीष्टले ढोका भन्नुभएको त्यही, त्यहाँबाट भित्र छिरेपछि तपाईँ सुरक्षित महसुस भयो के, तपाईँलाई एकदमै सुरक्षाको प्रत्याभूति भयो। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु नै ढोकाबाट छिर्नु हो। तपाईँलाई सुरक्षाको महसुस हुनु, प्रत्याभूति हुनु, अनि तपाईँको विश्वासको रक्षा हुनु, परमेश्वरको क्रोधबाट बचाइनु, तपाईँ परमेश्वरको क्रोधबाट बचाउनु, हाम्रो पापबाट बचाइनु, मृत्युबाट बचाइनु, हैन, के के कुराबाट बचाइनु भन्नु, शैतानको शक्तिहरूबाट बचाइनु, शैतानको हैन बाणहरूबाट बचाउनु, शैतानको धेरै योजनाहरूबाट बचाइनु, धेरै कुरा छन् त्यहाँ कि ढोकाले चाहिँ त्यो सबैको प्रत्याभूति चाहिँ तपाईँलाई दिन्छ। त्यो सुरक्षाको चाहिँ चिन्ह हो ढोका चाहिँ, बुझ्नुभयो? अनि ढोका चाहिँ अर्को के हो? The door is a symbol of division. अर्थात् डिभिजन भनेको भित्र र बाहिर। तपाईँ भित्र छिरेपछि बाहिरका मान्छेहरू, जसरी नोआको जहाजलाई हामीले हेऱ्यौँ, बाहिर चाहिँ परमेश्वरको के पर्यो? श्राप पर्यो, परमेश्वरको न्याय पर्यो। तर नोआ भित्र रहनु, ढोकाबाट भित्र छिरेकाहरू चाहिँ एकदमै त्यहाँ चाहिँ तिनीहरू आशिषमा, परमेश्वरको सुरक्षामा चाहिँ रहे। भनेपछि ढोकाले चाहिँ डिभिजन देखाउँछ क्या, तपाईँ र तपाईँ, तपाईँ ढोकाबाट, येशू ख्रीष्टको ढोकाबाट छिरेको मान्छे र येशू ख्रीष्टको ढोकाबाट बाहिर मान्छेहरूमा धेरै फरक हुन्छ भन्ने कुरा देखाउँछ क्या त्यसले, हो कि होइन? त्यही कुरा अस्ति हामीले पढ्यो नि, निर्बुद्धि र बुद्धिमती स्त्रीहरूमा, होइन, पाँचजनाले चाहिँ ढोका खोल्नुहोस् भने नि, हो कि होइन? प्रभु ढोका खोल्नुहोस्, अनि म तिमीलाई कहिले चिन्दिनँ भनेर भन्नुभयो नि येशू ख्रीष्टले। भनेपछि पाँचजना बुद्धिमतीहरू जो येशू ख्रीष्टसँग थिए नि, तिनीहरू कति आशिषित थिए। तर तिनीहरूभन्दा बाहिरका पाँचजना तिनीहरू चाहिँ न्यायमा परे। तर तिनीहरूलाई केले डिभाइड गर्यो? केले तिनीहरूलाई विभाजन गर्यो? ढोकाले नि। किनभने ढोका बन्द गर्नु भएको थियो येशू ख्रीष्टले, हो कि होइन? दुलाले। भनेपछि ढोकाले हामी र बाहिरका संसारलाई जनाउँछ, हामी ढोकाभित्र छिरेका मान्छेहरू अब हामी आफ्नो गन्तव्यमा गइरहेका छौँ, परमेश्वरको महिमामा हामी छिरिसक्यौँ, हो कि होइन? तपाईँले पिलग्रिम प्रोग्रेस हेर्नुभयो भने थाहा छ नि कमल भाइलाई, होइन, कि ढोकाबाट छिर्छ नि त्यो, त्यही ढोका भनेको क्या। त्यो ढोकाबाट छिर्यौँ हामी, अब हाम्रो यात्रा सुरु भयो क्या। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यहाँदेखि तपाईँ ढोकामा प्रवेश गर्नुभयो। अब तपाईँ यात्रा गर्दै हुन्छ, तीर्थयात्रा गर्दै हुन्छ। यो संसार भनेको हाम्रो तीर्थयात्रा हो। जसरी मिश्र देशबाट इजरायली निस्केर दुध र मह बहने देशमा गयो नि, हो त्यसरी नै हामी तीर्थयात्रा गर्दैछौँ। अब हाम्रो गन्तव्य स्वर्ग हो, परमेश्वरको राज्य हो, अनन्त जीवन हो। त्यहाँ नपुगुन्जेल हामी तीर्थयात्रा गरी नै रहन्छौँ। बुझ्नुभयो नि? त्यही भएर येशू ख्रीष्ट चाहिँ त्यो सुरक्षाको ढोका हो, मुक्तिको ढोका हो। त्यो ढोकाबाट भित्र छिर्ने मान्छे बचाइन्छ, तर अरू ठाउँबाट चढ्ने मान्छे चाहिँ चोर र डाकुहरू हुन् भनेर चाहिँ भन्नुभयो। ल, आजलाई यति राखौँ। यो ढोकाको विषयमा तपाईँहरूले बुझ्नुभयो होला, मुक्तिको ढोका, सुरक्षाको ढोका। हामी चाहिँ भोलि गोठालो येशू ख्रीष्ट कसरी असल गोठालो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी हेर्न गइरहेका छौँ। ल, सबैजनालाई जय मसीह, धन्यवाद छ यतिका बेरसम्म रहनुभएको लागि।